धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सभामुख महोदय, संसद सरकारलाई जवाफदेही बनाउने ठाउँ हो र जनताको समस्या समाधान गर्ने, नीति नियम कार्यक्रम बनाउने, बजेटबारे छलफल गर्ने, विधेयक बनाउने, सन्धि सम्झौताबारे छलफल गर्ने थलो हो। यो प्रजातन्त्र र लोकतन्त्रलाई बलियो बनाउने ठाउँ हो, सुशासन कायम गर्ने ठाउँ हो र सरकारलाई निर्देशन गर्ने थलो हो। र यहाँ अहिले यो नियमावलीमा गम्भीर प्रकृतिको फौजदारी अपराधमा 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय भएका संसद सदस्यलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषय प्रमुख रूपमा उठेको छ। यो नियमावलीमा प्रावधान 2064 र 2070 को नियमावलीमा रहेको प्रावधान हो। अहिले यसलाई हटाउने कुरा आएको छ र धारा 342, नियम 342(3) मा मस्यौदा सुरुमा प्रस्तुत हुँदा यो निलम्बन नै राखेर आएको हो। पछि यसलाई निलम्बन हटाउने र यसमा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन संसद सदस्यलाई, त्यस्तो फौजदारी अपराधमा परेकालाई पारिश्रमिक र सेवा सुविधा नदिने भनेर आयो। र यसरी यो कडा शब्द लेख्नुभन्दा नरम शब्द निलम्बन हुनेछ भनेर लेख्यौँ भने जनताको यो जुन अहिले बाहिर जनताले आशा गरेको यो संसदप्रति निलम्बन हुनुपर्छ। 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन हुने गरी फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेको अवस्थामा र सबै अधिकारबाट वञ्चित हुने, सेवा सुविधा पनि नपाउने र त्यो थुनामा परेको छ अपराधको कारण, फौजदारी अपराधको कारण, तर माननीय संसद सदस्य चाहिँ पद रहिरहने, यो हिजो निलम्बन र यो निलम्बन प्रदेश 3 को नियमावली बन्दाखेरि त्यहाँ प्रदेश सभाका सदस्यहरू यस्तै अपराधमा पर्दा निलम्बन हुने भनेर पारित पनि भएको हामीले समाचार प्राप्त गरेका छौँ। त्यसकारण यसलाई निलम्बनको रूपमै अगाडि बढाउनु उपयुक्त हुन्छ। जनताको आवाज जनप्रतिनिधिहरूले शिरोधार्य गर्नु आवश्यक हुन्छ र कुनै पूर्वाग्रह ढङ्गले सरकारले त्यस्तो विषय उठायो भने त्यो विषयमा हामी संसदमा उठाउनु आवश्यक छ। त्यो पूर्वाग्रह यी ढङ्गले कसैलाई पनि गर्न पाउँदैन र चुनावमा अपराधीहरू उठ्ने स्थितिलाई हामीले रोक्नै पर्छ र चुनावमा पैसा खर्च गरेर अपराधीहरू जित्ने र अपराध सबै ढाकछोप गर्ने फौजदारी अपराध, त्यो स्थितिलाई हामीले अन्त्य गर्नको निम्ति पनि यो निलम्बनको कुरा हामीले यहाँ राख्नु उपयुक्त हुन्छ सभामुख महोदय। र साथसाथै यो संसदलाई जनताप्रति जवाफदेही बनाउन र हामीले यो एनजिओ आइएनजिओलाई प्रवेश गराउनुहुन्न भनेर हामीले सुरुदेखि उठाउँदै आएका हौँ र हाम्रो संसदका सदस्यहरूलाई प्रशिक्षण युएनडिपीको पैसाबाट प्रशिक्षण भयो भनेर धेरै विरोध भयो र हाम्रो बजेट भएको बजेट नेपालकै बजेटबाट भएन भन्ने कुरा आयो र मित्र देश र मित्र संस्थाहरूको सहयोग हामीलाई आवश्यक छ र हामीले पूर्वाधार बनाउनको निम्ति जल विद्युत, सडक र अन्य पूर्वाधारको निम्ति बिना शर्त हामीले मानवीय सहयोग मित्र देश र मित्र संस्थाहरूको लिनुपर्छ। सानो सानो कामको लागि संसदको आज पत्रिकामा प्रकाशित भयो गाडी।
मान्य खगराजजीले भन्न खोज्नु के?
सम्मान्य सभामुख महोदय, नियम 29 अन्तर्गत।
कुन नियम अन्तर्गत हो मान्य सदस्य?
अहिले अन्तरिम रूपमा मान्य सदस्यले जुन कुरा बोलिरहनु भएको छ यो गम्भीर प्रश्न छ सभामुख महोदय।
मान्य सदस्य 1 मिनटको समय।
यति गम्भीर प्रश्न छ कि हामीले हिजो जानकारीमूलक जुन प्रशिक्षण लियौँ, जानकारीमूलक कार्यक्रममा हामी सहभागी भयौँ, त्यो सबै अब यो संसदको आफ्नो खर्चले हो कि या हामी गैर सरकारी संस्थाबाट चाहिँ नि 1700को भात खाएका हौँ कि, अब यो जम्मै संसदलाई अपमान हुने गरी हामी जो संसदमै यो कुरा उठाइरहेका छौँ यो प्रश्न हुन जरुरी छ। यदि मान्य सदस्यले भनेकै कुरा सही हो भने हामी सबै आत्मालोचित हुनुपर्यो, होइन भने मान्य सदस्यले जुन कुरा उठाउनु भएको छ यसमा रुलिङ हुनुपर्यो।
मान्य सदस्य, मान्य सदस्य उठाएको प्रश्न हामीले गम्भीरतापूर्वक लिएका छौँ। मान्य सदस्य प्रेम सुवाल संशोधन राख्नुहोस्। यहाँले संशोधनको जे विषय छ त्यो राखिदिनुहोस्।
होइन, मैले सभामुख महोदय संशोधनकै सिलसिलामा एनजिओ आइएनजिओलाई प्रवेश गर्न दिनुहुन्न भनेर मैले संशोधन राखेको हुनाले मैले यो सिलसिलाबद्ध कुरा राख्दैछु। सभामुख महोदय, मैले एनजिओ आइएनजिओको प्रभाव न्यायालय, कार्यपालिका, व्यवस्थापिकामा पर्यो भनेर जनताको बीचमा पत्र पत्रिका सञ्चार माध्यमले उठाइरहेको हुनाले हामीले आफ्नो यो सार्वभौम संस्थालाई कुनै पनि एनजिओ आइएनजिओ र दात्री संस्था र विदेशीहरूको प्रभावमा राख्नुहुन्न, त्यस्तो नियमावली यहाँ आउनुपर्छ र त्यसरी प्रभावमुक्त बनाउने नियमावली हामीले बनाउनुपर्छ भनेर मैले राखेको हो। मैले हिजो यो जानकारीमूलक कार्यक्रम भएको विषयमा त्यो ठिक छैन भनेर भने होइन, त्यो गर्नुपर्छ, तर नेपालको बजेटबाट, हाम्रो आफ्नै पैसाबाट, हाम्रै जनशक्तिको स्रोत साधनबाट हामीले गर्नुपर्छ भनेर मैले यहाँ राख्न खोजेको थिएँ सभामुख महोदय। र हामी प्राप्त भएको भनेर पत्रिकामा आएको छ र यसमा 15वटा विधेयक पहिला बन्यो रे दात्रीको पैसाबाट, संसद सदस्यहरूलाई भयो। यो हाम्रो
मान्य सदस्य समय छोट्याउनुहोस्।
सार्वभौम सदस्यको यो अधिकारमाथि आँच पुग्ने ढङ्गले यो समाचार प्रकाशित भएकोले मैले यो ठिक छैन र संसद सदस्यहरूलाई विदेशमा भ्रमण गराउने काम भयो भनेर पत्रिकामा आएकोले म आफै पनि मान्य नियमापति गर्नुहुने मान्य सदस्यज्यूले जस्तै म आफै पनि स्पष्ट हुनको निम्ति मैले यहाँ उठाएको हुँ। यो लज्जाको विषय भयो भनेर पत्र पत्रिकामा आएकोले यो स्पष्ट हुनु पर्यो र कुनै जानकारीमूलक कार्यक्रम संसद मान्य सदस्यहरूलाई दिने हो भने त्यसको बजेट कहाँबाट आउँछ अगाडि नै जानकारी हुनु पर्यो भनेर मैले पनि राख्न खोजेको हुँ सभामुख महोदय। र अर्को विषय अब यो राष्ट्रपतिको सम्बोधनको विषय छ। यो नियम 37(3) मा राष्ट्रपतिले सम्बोधन गर्नुहुने विषय भनेको सरकारको विषय हो, त्यो विषय छलफल हुनुपर्छ। अघिल्लो पटकको राष्ट्रपतिको सम्बोधन चाहिँ हामीले बिना छलफल त्यसलाई टुङ्ग्यायौँ र हरेक राष्ट्रपति समारोही राष्ट्रपति भएको हुनाले राष्ट्रपतिको आफ्नो व्यक्तिगत निजी कुरा हुँदैन संसदमा बोल्ने, र यो सरकारकै विषय हो।
मान्य सदस्य समय सकिँदैछ।
सरकारकै टुङ्ग्याएँ सभामुख महोदय, सरकारकै विषय भएकोले राष्ट्रपतिको सम्बोधनको विषय छलफल हुनुपर्छ र सरकारले राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट पेश गर्न नपाउने, हाम्रो आफ्नै खुट्टामा उभिएको बजेट हुनुपर्छ। विदेशी ऋण र सहयोगमा बजेट पेश गर्ने त्यो बन्दोबस्त हटाउनुपर्छ भनेर मैले यहाँ नियमावली छु। र साथसाथै गणपूरक सङ्ख्या अब 3 नपुगेमा जति छ त्यसैलाई गणपूरक मान्ने, यो लोकतन्त्र होइन। हामी संसद सदस्यहरू समिति र संसद बैठकमा गणपूरक सङ्ख्या पुग्ने गरी उपस्थित हुनुपर्ने हामी सबैको कर्तव्य हो। अब यो पटक चौथो पटक भयो, यसमा गणपूरक सङ्ख्या नपुगे पनि पारित गर्न मिल्छ भन्ने विषय यहाँ आएको छ। यो लोकतन्त्र र प्रजातन्त्रभित्र पर्दैन।
मान्यजीको समय सकियो।
धन्यवाद।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।